पहिला उहाँले चाहिँ प्रभु ख्रिस्टलाई चाहिँ विश्वास गर्नुभएको थियो है। यो परिवारमा चाहिँ पहिलो फ्रुटको रूपमा चाहिँ चिनिँदछ है यो कुरो। अनि उहाँलाई चाहिँ यसरी यो घातक रोगबाट एकदमै लडिरहनु भएको थियो है। मान्छेको जीवनमा धेरै प्रकारको रोग है, आज धेरै प्रकारको सतावटमा, धेरै प्रकारको यस्ता बिमारहरूमा हामीलाई जानुपर्दछ, किनभने आज यो संसारमा आज हामीलाई दुःखै दुःख नै छ। त्यसै कारणले गर्दा बहिनीलाई चाहिँ यो एउटा घातक रोगले चाहिँ धेरै अगाडि लगभग कति भयो होला, झन्डै है 7-8 महिना अगाडि नै यसरी नै भएको थियो। अनि उहाँले यो ट्रिटमेन्टहरू पनि गरिरहनु भएको थियो यहाँ विराटनगर, त्यस विराटनगरबाट फेरि उहाँलाई काठमाडौँमा रिफर गर्यो त्यहाँको हस्पिटलमा है। अनि त्यहाँ पनि कतिवटा टेस्टहरू गरेर पछि फेरि यहाँ घरमै हुनुहुन्थ्यो। अनि जब हामी यहाँ भेट्ने हामी आउँथ्यौँ है, उहाँलाई भेट्थ्यौँ, अनि उहाँ धेरै खुसी हुनुहुन्थ्यो, एकदम स्वस्थ देख्नुहुन्थ्यो। अनि हामीले पो के पाउँथ्यौँ उहाँबाट त, के पाउँथ्यौँ, सान्त्वना पाउँथ्यौँ। मलाई एकदम केही छैन है, छक्क पर्थ्यो क्या उहाँ बिमारी मान्छे, तर आज एकदमै हामीलाई पो है एकदम उहाँले चाहिँ त्यो है हौसला दिनुहुन्थ्यो। हामी धेरैजना बहिनीहरू अहिले हाम्रा भाइ बहिनीहरू आउनुभएको छ है, हाम्रो मामाहरू पनि। अनि उहाँ चाहिँ एकदमै सेवा सङ्गतिमा जानुहुन्थ्यो। अनि उहाँ यति साह्रो खुसी हुनुहुन्थ्यो है। जब उहाँ दोकानमा हामी आउँथ्यौँ, बेला बेला म आउने गर्थेँ, अनि हाम्रो कतिजना भाइ बहिनीहरू पनि यसरी सेवाबाट फर्किँदा त्यहाँ ननिस्किने है, आउने हामी जान्थेनौँ हामी घर भद्रपुर है। अनि त्यहाँ निस्केपछि है उहाँहरू यति साह्रो है उहाँले हामीलाई है खुसी गर्नु, एकदमै आनन्दित हुनुहुन्थ्यो है, बस्नु भन्नुहुन्थ्यो। उहाँ यति साह्रो बिजी उहाँहरू है, तर पनि उहाँको मुहारमा, उहाँको चेहरामा चाहिँ जहिले पनि खुसी आनन्द है। अनि यसरी आज है हाम्रो एउटा सम्बन्ध थियो, आत्मिक सम्बन्ध पनि थियो है। अनि म पनि कहिले कहिले यसरी यहाँ आउने गर्थेँ है, आएर यसरी यहाँ यस घरमा सेवा हुन्थ्यो, बेलुकै उहाँहरू दोकानबाट फर्किनुहुन्थ्यो राति 11 बजीतिर है। म पनि यसरी है उहाँहरूसँग सङ्गति गरेर फेरि राति 12-1 बजी हामी यसरी उहाँको घरमा, आज पनि म घरमा हिजो राति त्यहाँ हामी सुत्यौँ है, आराम गऱ्यौँ, विश्राम गऱ्यौँ। अनि त्यसो उहाँको एउटा यस्तो राम्रो थियो क्या, पाहुनाप्रति पनि गर्ने है, आज उहाँको सत्कार है, अनि अरू मण्डलीलाई पनि एउटा सान्त्वना दिनुहुन्थ्यो है। अनि मैले पनि यसरी बेला बेला फोन गर्थेँ है। अनि उहाँले कहिले कोही बेला ढिलो मैले गर्दाखेरि दाजुले त कहिले पनि खै त फोन गर्नुहुन्न नि त, अब कहाँ दाजुले गर्नु, बहिनीले पनि त हामीलाई गर्नुपर्छ भन्थे क्या। अनि उहाँले यसरी आज ज्वाइँ पनि जो हाम्रो फनिन्द्र ज्वाइँ हुनुहुन्छ है, अनि हाम्रो पनि यसरी बातहरू हुन्थ्यो है। अनि हामीले पनि एउटा यस्तो नयाँ एउटा न्यानो सङ्गति हामीले पाउँदथ्यौँ। अनि बिमारी हुँदा पनि आज उहाँलाई भेट्नुहुँदा अस्ति भर्खरै हामी तराराबाट हाम्रो पदम मामालाई प्रभुले उठाउनु भएको थियो। अनि हामी भाइहरू, हाम्रो यहाँ हारुन भाइहरू, हाम्रा भाइहरू 5जना हामी यसरी यहाँ फेरि निस्केर है हामी यहाँनिर भेट्यौँ। यही भित्र कमरामा हुनुहुन्थ्यो है, उहाँ बेडमा है हामीले प्रार्थना गऱ्यौँ है। अनि बिचरा बहिनीलाई यति साह्रो पेन भइरहेको थियो है, अनि कम्ती बोल्नुहुन्थ्यो। अनि त्यहाँबाट हामीले प्रार्थना गरेर के गर्ने, एउटा मान्छे हामी है यो संसारमा त्यस्तै हो, सबैलाई रोग बिमार हुन्छ नै, तर पनि आज हामीले एक दुसरा चाहिँ हामीले के गर्नुपर्छ, भेटघाट गर्नुपर्छ। अनि त्यहाँबाट प्रार्थना हामी जब हामी लगभग 8 बजीतिर यहाँबाट बिदा भएको थियौँ। अनि यहीँनिर नै जहाँ हामी अहिले बसेको छौँ, बहिनी फेरि है सकि नसकिने यहाँनिर ओर्लेर त हामीलाई है बिदा गरिरहनु भएको थियो है। मलाई कस्तो लाग्यो है। अन्त है अनि हामीले है उहाँलाई बाई बाई गऱ्यौँ अनि हामी गयौँ। तर है हिजो मैले यो कुरो सुन्न पाएँ है। अनि मलाई पनि यति है एउटा है मन एउटा है दुःख लाग्छ है, किनभने बहिनीको त्यो सबै कुराहरूले है त्यहाँ दोकानमा जब उहाँले त्यो दोकानलाई ठुलो बनाउनु भएको थियो, अनि दुईवटा उहाँहरूको सिट थियो क्या, चेयरहरू थियो। अनि म भन्थेँ अरे कति राम्रो हाम्रो बहिनी ज्वाइँको है, बहिनीको एकपट्टि ज्वाइँको दुईजनाको कति राम्रो, अनि दुईजना यिनीहरू यति साह्रो प्रेमिलो क्या है। अनि बहिनीले चाहिँ भाइलाई भन्थ्यो, ज्वाइँलाई भन्थ्यो, साथी भन्थ्यो क्या है, साथी भन्थ्यो है, कति राम्रो है। हो अहिले बिचरा सुहाउनु छैन, अघि एकछिन अगाडि राखिएको थियो है। त्यसले गर्दा भाइको लागि हामीले प्रार्थना गर्नुपर्छ। अनि बहिनीको जुन प्रकारको एउटा मण्डलीमा एउटा चिन्ता फिक्री थियो प्रभुको घरको लागि, मण्डलीको लागि, अनि अरू एउटा प्रेरणाको स्रोत आज है हामीलाई उहाँले दिनुभएको थियो। त्यसले गर्दा आज अहिले उहाँ हुनुहुन्न। हिजो लगभग 10 बजेर 56 मिनटमा है आज उहाँलाई प्रभुले है लानुभयो। अनि उहाँले जो प्रतिज्ञा पाउनुभएको छ, अब म सकिहाल्छु। यो प्रतिज्ञा चाहिँ उत्पत्ति 48:4 पद छ है।
म तपाईँलाई है एकचोटि पढ्नु पर्दैन, म पढिदिन्छु। अनि उहाँलाई यो प्रतिज्ञा छ, म तिमीलाई फलवन्त बनाउनेछु र म यो देश अनन्त अधिकारको भागको रूपमा दिनेछु है। आज यस्तो राम्रो प्रतिज्ञा। अब यो देश भनेको चाहिँ हाम्रो रहिरहने देश होइन, तर अनन्त देशको लागि उहाँ प्रिपरेसन भइसकेको थियो, तयार भइसकेको थियो है। जब उहाँले प्रभुलाई ग्रहण गरेको थियो, ग्रहण गर्दा उहाँको यस्तो ठुलो रोग थिएछ क्या, त्यो झरेको पनि अघि उहाँको दिदीले अम्बिका बहिनीले भनिरहनु भएको थिइन्। अब लगभग 15 वर्षमा जसरी हिजोका राजालाई पनि कति वर्ष आयु दियो है, 15 वर्ष है। ठक्कै आज है उहाँको हिजोको दिन चाहिँ लगभग 15 वर्ष। हेर्नुहोस् त प्रभुले आफ्नो राज्यमा। अनि उहाँ यति साह्रो मलाई ढुक्क छ दाजु, मलाई त एकदम प्यारी छ। अनि उहाँको छोरा छ अभय, अनि यहाँ उहाँको दिदी हुनुहुन्छ अम्बिका। अनि उहाँले भन्नुभएको थियो है दिदीलाई, यिनीहरू दिदी बहिनी यति साह्रो मिल्ने है। हाम्रो आमोस भाइ, अझ उहाँको दादाहरू पनि आउनुहुन्छ। म एकचोटि त्यहाँ माथि घरमा बसिरहेको थिएँ आमोसकोमा, आमोस भाइकोमा है। अनि उहाँको दाजु पनि आउनुभएको थियो वकिङ गरेर है, हो वकिङ गरेर बिचरा है। उहाँको यति राम्रो दाजुभाइमा पनि प्रेम क्या है। अन्त हामीलाई पनि कस्तो हुन्थ्यो। मैले मेरो मिसेसलाई कुरा कति राम्रो छ। अस्ति नै मेरो मिसेस पनि 31st टाइममा आउनुभएको थियो, उसको पनि खुट्टाको समस्या थियो है। जाउँ म पनि जान्छु। अनि हामी अटो लिएर है बहिनीलाई भेट्ने मौका है। मैले मेरो मिसेस पनि अहिले है सुन्दरी, कस्तो दुखित हुनुभएको छ। किन आज तपाईँ हामीलाई यति ठुलो एउटा छोरी, मण्डलीको छोरी, यस परिवार एउटा श्रेष्ठ परिवारको एउटा छोरी, पहिलो फल जो आज हाम्रो बिचबाट हिजो है उहाँको राज्यमा लानुभयो। त्यसै कारणले गर्दा आज प्रिय मृत्यु भन्ने कुरो मान्छेको निश्चित छ, तर आज हाम्रो बहिनी है जसले प्रभु यीशु मसीहलाई मुक्तिदाता भनिकन विश्वास गरे, यो आत्माको चाहिँ जन्म भयो, जसले गर्दा आज हामी उहाँ चाहिँ के हो अनन्त राज्यमा उहाँलाई बोलाउनु भयो। छोरी अब तिमीलाई यति साह्रो पेन भरेको छ, तिमीलाई यो बिमारले पक्रेको छ, तिम्रो लागि मैले के गरेको छु, त्यो ठाउँमा मैले राखेको छु, अब तिमी आउनुपर्छ है। अन्त हिजो उहाँलाई लानुभयो। त्यसले गर्दा अब उहाँको परिवारको लागि, हाम्रो फमेन्द्र ज्वाइँको लागि, नानी अभय छ, सानो एउटा है 16 वर्ष जति लगभग पुगेको छ, उहाँको लागि प्रार्थना गर्नुपर्छ। उहाँको दाजुहरू, दिदीहरू हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ, अरू नानीहरू जतिजना छन्, भदै भदैनाहरू छन् है, सबैको लागि हामीले प्रार्थना गर्नुपर्छ। अनि यस मण्डली शोकित परिवार मण्डलीको लागि पनि प्रार्थना गर्नुपर्छ। छोटो यो जीवनीमा प्रभुले सहायता गरेको।